ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 कार्तिक 19 गते बुधबार, तदनुसार 4/11/2020 को प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी सदैव यादको फाँसीमा चढिरहनु छ। यादबाट नै आत्मा सच्चा सुन बन्छ। बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरू सधैँ नै यादको फाँसीमा चढिरहनु छ। यस्तो बाबाको यादमा मन र बुद्धिलाई एकाग्र गर्नु छ कि कुनै पनि वस्तु, वैभव, सम्बन्ध, पदार्थ कहीँ पनि बुद्धि नजाओस्। सधैँ नै एक बाबाको यादमा रहन्छौँ भने यादबाट नै आत्मा सच्चा सुन बन्न सक्छ, पवित्र पावन बन्न सक्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, सधैँ बाबाको यादको फाँसीमा चढिरहनु छ अनि नै आत्मा सुन बन्न सक्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कुन चाहिँ बलले विकारी दृष्टिलाई तुरुन्तै परिवर्तन गरिदिन्छ? कुन चाहिँ बलले विकारी दृष्टिलाई तुरुन्तै परिवर्तन गरिदिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, ज्ञानको तेस्रो नेत्रको बल जब आत्मामा आउँछ तब विकारीपन समाप्त हुन जान्छ। बाबाले जब ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, हरेक आत्मामा जब यो ज्ञान मिल्छ भने आत्माको महसुस हुने बित्तिकै ज्ञानको तेस्रो नेत्र जब मिल्छ तब नै विकारीपन सबै समाप्त हुन्छ, किनकि आत्माको सम्बन्ध एक बाबासँग रहन्छ र जसरी आत्मा निराकार बिन्दुको रूपमा छ त्यस्तै बाबा पनि बिन्दु हुनुहुन्छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, तिमीहरू सबै आपसमा भाइ भाइ हौ, भाइ बहिनी हौ, तिम्रो आँखा कहिले पनि विकारी हुन सक्दैन। हरेक हामी आत्मा शिव बाबाको बच्चा हौँ, त्यसैले शिव बाबाको बच्चा भएकोले आपसमा सबैको सम्बन्ध आत्मिक सम्बन्ध हुन्छ, आत्मा भाइ भाइको सम्बन्ध। र ब्रह्मा मुख वंशावली हामी ब्राह्मण आत्मा हौँ, त्यसैले आपसमा सम्बन्ध भाइ बहिनीको हुन्छ। योदेखि अरू कुनै पनि सम्बन्ध रहँदैन। जब यो सम्बन्धमा हामी रहन्छौँ भने कहिले पनि विकारी ख्याल आउन सक्दैन, दृष्टि हुन सक्दैन। तिमी सदैव यादको मस्तीमा रहने गर। वाह तकदिर वाह, हामीलाई भगवानले पढाउनुहुन्छ। यस्तो विचार गर्यो भने मस्ती चढिरहन्छ। बाबा भन्नुहुन्छ, सधैँ बाबाको यादको मस्तीमा रहनु छ र आफ्नो भाग्यको गुणगान गाउनु छ। वाह मेरो भाग्य वाह, कि वाह मेरो श्रेष्ठ भाग्य, मलाई भगवानले पढाउँदै हुनुहुन्छ, हैन, भगवानले पालना दिइरहनु भएको छ भने कति श्रेष्ठ यो मेरो भाग्य छ। त्यसैले आफ्नो भाग्यको गुणगान गाएर सधैँ खुसीमा मस्त रहनु। म कति श्रेष्ठ भाग्यवान आत्मा हो कि मलाई भगवानले आफ्नो बनाउनु भयो, यो मस्त खुसीमा रहने। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। बच्चाहरूले जानेका छन्, रुहानी बाबा जो स्वयं पनि आत्मा नै हुनुहुन्छ, उहाँ पूर्ण हुनुहुन्छ, उहाँमा कुनै पनि खिया लागेको छैन। शिव बाबा भन्नुहुन्छ, ममा खिया लागेको छ? बिल्कुलै छैन। यी दादामा त सम्पूर्ण खिया लागेको थियो, यिनमा बाबाले प्रवेश गर्नुभएको छ, त्यसैले मद्दत पनि मिल्छ। शिव बाबा भनेको पूर्ण हुनुहुन्छ, बाबामा त खिया लाग्न सक्दैन। र जुन तनलाई बाबाले आधार लिनुभयो, ब्रह्मा बाबाको शरीरलाई, आत्मालाई, त बाबा भन्नुहुन्छ उसमा पुरा खिया लागेको थियो र बाबालाई मद्दत पनि मिल्छ आफूलाई पूर्ण सुन बनाउनको लागि, सच्चा सुन बन्नको लागि। मूल कुरा हो पाँच विकारहरूको कारण आत्मामा कट अर्थात् विकार चढ्नाले अपवित्र भएको छ।
जति जति बाबाको याद गरिन्छ कट उत्रिँदै जान्छ। भक्ति मार्गका कथाहरू त जन्म जन्मान्तरदेखि सुन्दै आएका छौ। यो त कुनै कुरै निराला छ। तिमीलाई अब ज्ञान सागरबाट ज्ञान मिलिरहेको छ। तिम्रो बुद्धिमा लक्ष्य उद्देश्य छ। अरू कुनै पनि सत्सङ्ग आदिमा लक्ष्य उद्देश्य हुँदैन। बाबाको पढाइ नै निराला छ र बाबाले सबैलाई लक्ष्य उद्देश्य दिनुभएको छ। बाबा भन्नुहुन्छ अरू कुनै पनि सत्सङ्गमा लक्ष्य उद्देश्य हुँदैन। ईश्वरलाई सर्वव्यापी भनेर मेरो ग्लानि गरिरहन्छन् ड्रामा योजना अनुसार। मनुष्यले यति पनि बुझ्दैनन् यो ड्रामा हो, यसमा क्रिएटर डाइरेक्टर पनि ड्रामाको बसमा हुनुहुन्छ। सर्वशक्तिमान भनेर गाइन्छ, तर तिमीलाई थाहा छ उहाँ पनि ड्रामाको पट्टामा चलिरहनुहुन्छ। बाबा पनि सर्वशक्तिवान हुनुहुन्छ, क्रिएटर हुनुहुन्छ, फेरि पनि बाबा पनि ड्रामाको बन्धनमा हुनुहुन्छ। ड्रामाको योजना अनुसार बाबा पनि आफ्नो पाठ खेलिरहनु भएको छ। बाबा जो स्वयं आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ, भन्नुहुन्छ मेरो आत्मामा अविनाशी पाठ भरिएको छ, त्यही अनुसार पढाउँछु। बाबाले भन्दै हुनुहुन्छ मेरो पनि ड्रामा अनुसार जुन पाठ भरिएको छ त्यही पाठ अनुसार म पनि आएर तिमी बच्चाहरूलाई पढाउँछु। जे जति सम्झाउँछु ड्रामामा निश्चित छ। अहिले तिमीलाई यस पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्नु छ। भगवानु वाच हो नि। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पुरुषार्थ गरेर यस्तो लक्ष्मी नारायण बन्नु छ। यस्तो अरू कुनै मनुष्यले भन्न सक्दैनन्। तिमी विश्वको मालिक बन्नु छ। यो भगवानु वाच हो। स्वयं शिव बाबाले भन्नुहुन्छ कि तिमीले पुरुषोत्तम बन्नु छ, तिमीले पुरुषार्थ गरेर लक्ष्मी नारायण बन्नु छ। यो कुनै मनुष्यले भन्न सक्दैन। श्री बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ तिमीलाई थाहा छ हामी आएका हौँ नै विश्वको मालिक नरबाट नारायण बन्न। भक्ति मार्गमा त जन्म जन्मान्तर कथाहरू सुन्दै आएका थियौ, समझ केही पनि थिएन। अहिले बुझेका छौ। अवश्य लक्ष्मी नारायणको राज्य स्वर्गमा थियो, अब छैन। त्रिमूर्तिको बारेमा पनि बच्चाहरूलाई सम्झाइएको छ। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। सत्ययुगमा यही एक धर्म थियो, अरू कुनै धर्म थिएन। अहिले त्यो धर्म छैन, फेरि स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ म कल्प कल्पको सङ्गम युगमा आएर तिमी बच्चाहरूलाई पढाउँछु। बाबा भन्दै हुनुहुन्छ कि म कल्प कल्पको सङ्गम युगमा आएर तिमी बच्चाहरूलाई पढाउँछु। यो पाठशाला हो नि, यहाँ बच्चाहरूले चरित्र पनि सुधार्नु छ, पाँच विकारहरूलाई निकाल्नु छ। तिमीले नि देवताहरूको अगाडि गएर गाउँथ्यौ, तपाई सर्वगुण सम्पन्न, हामी पापी हौँ। जब हामीले भक्ति पूजा पाठ गऱ्यौँ त्यतिखेर हामीले नि त्यो गायन गर्थ्यौँ, हजुरहरू सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी पापी हौँ, यस्तो हौँ भने। अहिले अब भाव भन्नुहुन्छ तिमीले नै गायन गरेको थियौ, अब म आएको छु तिमीलाई लक्ष्य उद्देश्य दिनको लागि भने श्रेष्ठ पुरुषार्थ गराउनको लागि भने अब विकारलाई निकाल्नु छ, आफूलाई सुधार्नु छ। भाव भन्नुहुन्छ तिमीहरू नै देवता थियौ, सतयुगमा लक्ष्मी नारायण पूज्य थिए, फेरि कलियुगमा पुजारी बने, अब फेरि पूज्य बनिरहेका छन्। त्यहाँ पूज्य सतोप्रधान आत्माहरू थिए, उनीहरूका शरीर पनि सतोप्रधान थिए। जस्तो आत्मा त्यस्तै गहना। सतयुगी दुनियाँमा आत्मा पनि सतोप्रधान छ भने उहाँहरूको शरीर पनि सतोप्रधान रहेको हुन्छ। भने आज फेरि सबै आत्मा पनि तमोप्रधान बनेको छ भने शरीर पनि तमोप्रधान रहेको छ। त्यहाँ पूज्य सतोप्रधान आत्माहरू थिए, उनीहरूका शरीर पनि सतोप्रधान थिए। जस्तो आत्मा त्यस्तै गहना। सुनमा मिसावट गरेपछि त्यसको भाव कति कम हुन जान्छ। तिम्रो भाव पनि धेरै उच्च थियो, अहिले भाव कति कम हुन गएको छ। तिमी पूज्य थियौ, अहिले पुजारी बनेका छौ। अब जति योगमा रहन्छौ त्यति मैला उत्रिन्छ अनि बाबासँग लव हुँदै जान्छ, खुसी पनि हुन्छ। बाबा भन्नुहुन्छ, पहिले हामी पूज्य थियौँ र पुजारी बन्दै आयौँ र अहिले फेरि बाबाले सबैलाई राजयोगको अभ्यास गराउँदै हुनुहुन्छ। जति योगमा रहन्छौँ, बाबाको यादमा रहन्छौँ, त्यति नै आत्माको कट उत्रिँदै जान्छ र बाबासँग प्यार बढ्दै जान्छ, खुसी पनि बढ्दै जान्छ। बाबाले स्पष्ट भन्नुहुन्छ, प्यारा बच्चाहरू चाट राख, सारा दिनमा मैले कति समय याद गर्छु। बाबाले स्पष्ट भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू चाट राख, सारा दिनमा मैले बाबालाई कति याद गरिरहेको छु, यो हेर्नु छ अनि आफूलाई सुधार्नु छ। यादको यात्रा, यो शब्द ठिक छ। याद गर्दा गर्दा मैला निस्किँदा निस्कँदा अन्त्यमा तिसो गति हुन्छ। ती पण्डाहरूले त मानिसहरूलाई यात्रामा लैजान्छन्, यहाँ त आत्माले स्वयं यात्रा गर्छ। आफ्नो परमधाम जानु छ, किनकि ड्रामाको चक्र अब पुरा हुन्छ। हामी यादको यात्रामा छौँ। याद गर्दा गर्दै आत्मामा भएको कट निस्कँदा निस्कँदै हरेकको अवस्था यस्तो बन्छ कि अन्त्यमा तिसो गति सम्पूर्ण अवस्था बन्छ। र बाबा भन्नुहुन्छ सबैले अब घर जानु छ, ड्रामा योजना अनुसार घर जाने समय भइरहेको छ, त्यसैले यादको यात्रामा पुरा रहनु छ। यो पनि तिमीलाई थाहा छ, यो धेरै फोहोरी दुनियाँ हो, परमात्मालाई कसैले पनि चिनेका छैनन्। त्यसैले भनिन्छ विनाशकाले विपरीत बुद्धि। उनीहरूको लागि त यो नर्क नै स्वर्ग समान छ। उनीहरूको बुद्धिमा यो कुरा बस्न सक्दैन। तिमी बच्चाहरूलाई यो सबै विचार सागर मन्थन गर्नको लागि धेरै एकान्त चाहिन्छ। यहाँ त एकान्त धेरै राम्रो छ, त्यसैले मधुबनको महिमा छ। मधुबनमा बाबाको यादमा रहन, विचार सागर मन्थन गर्न धेरै सहज हुन्छ। एक त मधुबन तपोभूमि, वरदानी भूमि, परमात्मा अवतरण भूमि हो भने त्यहाँ जब हामी जान्छौँ कुनै कार्य व्यवहार हुँदैन, केही चिज हुँदैन, सबै कुराबाट हामी फ्री हुन्छौँ र बाबासँग पुरा रुहरियान गर्न सकिन्छ। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामी जीव आत्माहरूलाई परमात्माले पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ कि हामी आत्माहरूलाई परमात्माले पढाउँदै हुनुहुन्छ। म कति श्रेष्ठ भाग्यशाली आत्मा हो कि मलाई भगवानले पढाउँदै हुनुहुन्छ। मेरो कति उच्च भाग्य छ। आफ्नो भाग्यको गायन गरेर सदा खुसीमा रहनु छ। कल्प पहिला पनि यसरी नै पढाउनु भएको थियो। कृष्णको कुरा होइन, उनी त साना बच्चा थिए, उनी आत्मा, उहाँ परम आत्मा। पहिलो नम्बरको आत्मा श्री कृष्ण फेरि लास्ट नम्बरमा आइपुगेका छन्, त्यसैले नाम पनि बेग्लै हुन गयो। धेरै जन्महरूको अन्तिम जन्ममा नाम त फरक हुन्छ नि। भन्छन् यिनी त दादा लेखराज हुन्।
यो हो नै धेरै जन्महरूको अन्तिम जन्म। बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर तिमीलाई राजयोग सिकाइरहेको छु। कृष्णको आत्मा नै जन्म मरणको चक्रमा आउँदा आउँदै अन्तिम जन्ममा जब आउनुहुन्छ तब उहाँको नाम परिवर्तन हुन्छ, दादा लेखराज, जसको तनमा नि बाबाले प्रवेश गरेर आज सबैलाई राजयोग सिकाउँदै हुनुहुन्छ। बाबा कसैमा त आउनुहुन्छ नि, शास्त्रहरूमा यी कुरा छँदै छैन। बाबा तिमी बच्चाहरूलाई पढाउनुहुन्छ, तिमीले नै पढ्छौ, फेरि सतयुगमा यो ज्ञान हुँदैन। त्यहाँ हुन्छ प्रारब्ध। बाबा सङ्गममा आएर यो ज्ञान सुनाउनुहुन्छ अनि तिमीले पद पाउँछौ। यो समय नै हो बेहदको बाबाबाट बेहदको वर्षा प्राप्त गर्ने। आज हामी पुरुषोत्तम सङ्गम युगमा छौँ र आजको समय नै यस्तो उच्च प्रारब्धको समय हो कि बेहदको बाबाबाट हामी पढिरहेका छौँ, यादमा छौँ र जसको प्राप्ति पनि हामीलाई बेहदको मिल्छ। त्यसैले बच्चाहरूले लापरवाही गर्नु हुँदैन, साधारण कुरा छैन। बाबाले विश्वको मालिक बनाउँदै हुनुहुन्छ, श्रेष्ठ देवी देवता बनाउँदै हुनुहुन्छ। यति उच्च प्रारब्धि जब मिलिरहेको छ, भगवानले पढाउँदै हुनुहुन्छ, बाबा भन्नुहुन्छ यसमा लापरवाही गर्नु हुँदैन। मायाले धेरै लापरवाह गराउँछ, फेरि सम्झन्छन् उनीहरूको भाग्यमा छैन। बाबाले त पुरुषार्थ गराउनुहुन्छ, तकदिरमा कति फरक पर्न जान्छ। कोही पास कोही फेल हुन्छन्। डबल सिरताजधारी बन्नको लागि पुरुषार्थ गर्नुपर्छ। साधारण कुरा छैन, यति उच्च तकदिरवान बाबाले बनाउँदै हुनुहुन्छ भने बाबा भन्नुहुन्छ जब लापरवाही हुन्छ, सावधानी जो बाबाले दिनुहुन्छ त्यसमा हामी अलर्ट हुँदैनौँ भने त फेरि कोही पास हुन्छ त कोही फेल हुन्छ। डबल सिरताजधारी बाबाले बनाउँदै हुनुहुन्छ, यसमा केही पुरुषार्थ त गर्नु नै छ। बाबा भन्नुहुन्छ ठिक छ, गृहस्थ व्यवहारमा बस, लौकिक पिताको कर्जा पनि बच्चाहरूले तिर्नु छ, नियममा चल्नु छ। यहाँ त सबै छन् नियम विपरीत। तिमीलाई थाहा छ हामी नै यति उच्च पवित्र थियौँ, फेरि तल झर्दै आयौँ, अब फेरि पवित्र बन्नु छ। प्रजापिता ब्रह्माका बच्चाहरू सबै बिके हौ, त्यसैले विकारी दृष्टि हुन सक्दैन, किनकि तिमीहरू सबै भाइ बहिनी भयो नि। भाव भन्नुहुन्छ तिमीहरू सबै प्रजापिता ब्रह्माका बच्चाहरू बिके हैन, भाइ बहिनीको सम्बन्ध रह्यो। जब शिव बाबाको बच्चा कहलाउँछौँ त सबैको सम्बन्ध आत्मा भाइ भाइको सम्बन्ध रह्यो। त बाबा भन्नुहुन्छ कसैमा पनि खराब दृष्टि जान सक्दैन, विकारी दृष्टि हुन सक्दैन। यो उपाय बाबाले बताउनुहुन्छ। तिमीहरू सबैले बाबा बाबा भनिरहन्छौ, त्यसैले भाइ बहिनी भयो। भगवानलाई सबैले बाबा भन्छन् नि, आत्माहरूले भन्छन् हामी शिव बाबाका सन्तान हौँ। फेरि शरीरमा भएकाले भाइ बहिनी ठहरियो, फेरि हाम्रो विकारी दृष्टि किन हुन्छ? तिमीले ठुला ठुला सभामा यो सम्झाउन सक्छौ, हामी सबै भाइ भाइ हौँ, फेरि प्रजापिता ब्रह्माद्वारा रचिएका हौँ भने भाइ बहिनी हुन गयौँ, अरू कुनै सम्बन्ध छैन। भाव भन्नुहुन्छ ठुलो ठुलो सभामा यो सम्झाउनु छ हैन, हामी सबै शिव बाबाका सन्तान, आत्मा भाइ भाइ, र प्रजापिता ब्रह्माद्वारा हामीलाई रच्नुभयो, आफ्नो बनाउनु भयो, ब्राह्मण कहलायौँ, त्यसैले भाइ बहन, यो अरू कुनै सम्बन्ध छैन। हामी सबै एउटै पिताका बच्चाहरू हौँ। एउटै पिताका बच्चाहरू फेरि विकारमा कसरी जान सक्छन्? भाइ भाइ पनि हुन् भने भाइ बहिनी पनि हुन्।
बाबाले सम्झाउनु भएको छ, यी आँखा अत्यन्त धोखेबाज छन्। आँखाले नै राम्रा चिजहरू देख्छ भने लिने दिल हुन्छ। बाबा भन्नुहुन्छ आँखाले नै धोका दिन्छ। जब राम्रो कुरा जब आँखाले देख्छ भने त्यो लिनलाई मन जान्छ। यदि आँखाले देखेन भने तृष्णा नै उत्पन्न हुँदैन। यी विकारी दृष्टिलाई बदल्नुपर्छ। भाइ बहिनी विकारमा त जान सक्दैनन्। त्यो दृष्टि निस्कनुपर्छ। ज्ञानको तेस्रो नेत्रको बल हुनुपर्छ। आधा कल्पसम्म यी आँखाले काम गरेका छन्। अब बाबा भन्नुहुन्छ सारा कट कसरी निस्कन्छ। हामी आत्माहरू जो पवित्र थियौँ त्यसमा खिया लागेको छ। जति बाबालाई याद गर्छौँ त्यति बाबासँग लव बढ्छ। पढाइबाट होइन, यादले लव बढ्छ। यो हो नि प्राचीन युग, जसबाट आत्मा पवित्र बनेर आफ्नो धाममा जान्छ। बाबा भन्नुहुन्छ यादको बलबाट नै बाबासँगको स्नेह प्यार बढ्दै जान्छ। साथसाथै यादको बलबाट नै आत्मामा भएको कट उत्रिँदै जान्छ, खिया मेटिँदै जान्छ र आत्मा पवित्र बन्दै जान्छ। त्यसैले गायन गरिन्छ प्राचीन युग। सबै भाइहरूलाई आफ्नो पिताको परिचय दिनु छ। सर्वव्यापीको ज्ञानले त एकदम जोडले गिरेका छौ। अहिले बाबा भन्नुहुन्छ ड्रामा अनुसारको तिम्रो पाठ हो। बाबालाई सर्वव्यापी भन्नुको कारणले बाबा भन्नुहुन्छ एकदम जोडले गिरेका छौ। र अब जो बाबाको परिचय आफूलाई मिलेको छ, ड्रामा अनुसार हामी बाबाको बनेका छौँ भने अब सबै आत्मा भाइ भाइलाई आफ्नो पिताको परिचय दिनु छ। राजधानी अवश्य स्थापना हुनु छ। जति कल्प पहिला पुरुषार्थ गरेको थियो त्यति नै उसले गर्छ अवश्य। तिमीले साक्षी भएर हेर्छौ। यी प्रदर्शनी आदि त धेरै देख्छौ। तिम्रो ईश्वरीय मिसन हो। यो हो निराकारी गड फादरली मिसन। त्यो त हुन्छ क्रिस्चियन मिसन, बौद्धि मिसन। यो हो निराकारी ईश्वरीय मिसन। निराकार त अवश्य कुनै शरीरमा आउनुहुन्छ नि। तिमी निराकार आत्माहरू पनि मसँगै रहन्थ्यौ नि। यो ड्रामा कस्तो छ, यो कसैको पनि बुद्धिमा छैन। रावण राज्यमा सबै विपरीत बुद्धि बनेका छन्। अब बाबासँग प्रीत लगाउनु छ, हैन? बाबा भन्नुहुन्छ हामी आत्मा पनि बाबासँग नै रहेका थियौँ परमधाममा केही समय, फेरि कर्म अनुसार ड्रामाको योजना अनुसार हामी पाठ खेल्नको लागि फेरि आयौँ। त पाठ खेल्दा खेल्दै जब आत्मा पुरा पतित बन्यो, तमो प्रधान बन्यो, फेरि सङ्गम युगमा अहिले बाबाले आएर सबैलाई ज्ञानले भर्दै हुनुहुन्छ, फेरि श्रेष्ठ बनाउँदै हुनुहुन्छ, हैन? बाबा भन्छ यो ज्ञान अरू कसैमा पनि छैन, सबै विपरीत बुद्धि छ। त्यसैले बाबा भन्नुहुन्छ अब बाबासँग प्रीत लगाउनु छ। तिम्रो प्रतिज्ञा छ, मेरो त एक बाबा दोस्रो न कोही। नष्ट मोहा बन्नु छ, धेरै मेहनत छ, हैन? बच्चाले बाबासँग प्रतिज्ञा गरेको छ, मेरो त एक बाबा दोस्रो न कोही। त्यसैले नष्ट मोहा बन्नु छ, धेरै मेहनत छ। यो त फाँसीमा चढ्नु जस्तै हो। बाबालाई याद गर्नुको मतलब फाँसीमा चढ्नु, हैन? फाँसीमा चढ्नु जस्तै हो। केही पनि याद रहनु छैन, बस बाबाको यादमा मस्त रहनु छ, खुसीमा रहनु छ। शरीरलाई बिर्सेर आत्मालाई बाबाको यादमा जानु छ। बाबाको याद धेरै जरुरी छ, नत्र कट कसरी उत्रिन्छ। बच्चाहरूमा भित्रैदेखि खुसी हुनुपर्छ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। बाबा भन्छ बाबाको याद गर्नु धेरै जरुरी छ, आवश्यक छ।
किनकि याद नगरिकन आत्माको कट उत्रिन सक्दैन। त्यसैले बच्चाहरूमा भित्र अन्तर आत्मादेखि नै खुसी हुनुपर्छ कि मलाई भगवानले पढाउँदै हुनुहुन्छ। कसैले सुन्यो भने भन्छन् यो के भन्दैछ, किनकि उनीहरूले त कृष्णलाई भगवान सम्झन्छन्। हामी एकदम खुसीमा रहन्छौँ, बाबाको यादमा सदा खुसीमा झुलिरहन्छौँ। अनि अरू कसैले सुन्दछ भने उनीहरूलाई आश्चर्य लाग्छ कि यिनीहरू के भन्दैछन्। त्यतिखेर हामी नसाका साथमा यो भन्न सकौँ कि हामीलाई शिव भगवानले पढाउँदै हुनुहुन्छ, किनकि उहाँहरू त कृष्णलाई नै भगवान सम्झनुहुन्छ। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। हामी अब कृष्णको राजधानीमा जाँदैछौँ। हामी पनि राजकुमार राजकुमारी बन्न सक्छौँ। भाव भन्नुहुन्छ हामी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ कि अब हामी कृष्णपुरीमा जाँदैछौँ, राजकुमार राजकुमारी बन्ने पढाइ पढिरहेका छौँ। उनी हुन् फर्स्ट प्रिन्स, नयाँ घरमा बस्छन्। पछि जुन बच्चाहरूले जन्म लिन्छन् उनीहरू त ढिलो आएका हुन् नि। जन्म स्वर्गमा नै हुन्छ। तिमी पनि स्वर्गमा प्रिन्स बन्न सक्छौ। सबै त पहिलो नम्बरमा आउन सक्दैन। नम्बरवार माला बन्छ नि। बाउ भन्नुहुन्छ प्यारा बच्चाहरू खुब पुरुषार्थ गर। सबै नम्बर वानमा आउन त सक्दैन, तर बाउ भन्छ नम्बरवार माला बन्छ। त्यसैले बाउ भन्नुहुन्छ प्यारा बच्चाहरू खुब पुरुषार्थ गर। यहाँ तिमी आएका हौ नरबाट नारायण बन्न। कथा पनि सत्यनारायणको हो। सत्यलक्ष्मीको कथा कहिले सुनेका छैनौ। प्यार पनि सबैको कृष्णमा नै छ। कृष्णलाई नै झुलामा झुलाउँछन्। राधालाई किन झुलाउँदैनन्? ड्रामा योजना अनुसार उनको नाम चल्दै आएको छ। ड्रामा योजना अनुसार श्रीकृष्णको नि नाम चल्दै आएको छ। यो पनि ड्रामामा नै निश्चित छ। तिम्रो साथी त राधा हुन्, फेरि पनि प्यार कृष्णसँग छ। उनको ड्रामामा पाठ पनि यस्तै छ। बच्चाहरू धेरै प्यारा हुन्छन्। बाबा बच्चाहरूलाई देखेर कति खुसी हुनुहुन्छ। बच्चा जन्मियो भने खुसी हुन्छ, बच्ची जन्मिन् भने अत्तालिन्छन्, कसैले त मारी पनि दिन्छन्। रावणको राज्यमा चरित्र कति फरक हुन जान्छ। गाउँछन् पनि हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी निर्गुण छौँ। अब बाउ भन्नुहुन्छ फेरि यस्तै गुणवान बन्नु छ। हैन, गायन गरिन्छ हजुर निर्गुण, हजुर गुणवान हुनुहुन्छ, हामी निर्गुण छौँ। र बाउ भन्नुहुन्छ अब फेरि यस्तै गुणवान बन्नु छ। अहिले जानेका छौँ हामी अनेकौँ पटक यस विश्वको मालिक बनेका छौँ। अहिले तपाईँ ज्ञान मिलेको छ, यो समझ बाबाले दिनुभएको छ कि हामी कई पटक विश्वको मालिक बनेका छौँ र अब फेरि बन्ने पुरुषार्थ गरिरहेका छौँ। र बाबा साथ पाउनुहुन्छ, भगवानले पढाउँदै हुनुहुन्छ अनि अवश्य पनि हामी बन्न सक्छौँ। अब फेरि बन्नु छ। बच्चाहरू धेरै खुसी हुनुपर्छ। अहो शिव बाबाले हामीलाई पढाउनुहुन्छ, बडो खुसीमा रहनु छ कि मलाई बाबाले पढाउँदै हुनुहुन्छ, भगवानले पढाउँदै हुनुहुन्छ। बसेर यही चिन्तन गर, भगवानले हामीलाई पढाउनुहुन्छ। वाह तकदिर वाह। यस्तै यस्तै विचार गरेर मस्त हुनुपर्छ। यति हजारौँ करोडौँको भिडमा भगवानले मलाई चुन्नुभयो र भगवानले मलाई पढाउँदै हुनुहुन्छ। म त कति श्रेष्ठ भाग्यशाली आत्मा हो। आफ्नो भाग्यको गुणगान गाएर सधैँ मस्त रहनु छ, खुसीमा रहनु छ। वाह तकदिर वाह। बेहदको बाबा हामीले पाएका छौँ। हामीले बाबालाई नै याद गर्छौँ, पवित्रता धारण गर्नु छ। हामी यो बन्छौँ, दैवी गुण धारण गर्छौँ। यो पनि मनमना भव हो नि।
बाबाले हामीलाई यो बनाउनुहुन्छ, यो त यथार्थ अनुभवको कुरा हो। बाबाले हामीलाई लक्ष्मी नारायण बन्ने पढाइ पढाउँदै हुनुहुन्छ, लक्ष्य दिनुभएको छ भने यो त सबैले अनुभव गरिरहेका छ र सबैमा गुण धारण भइरहेको छ। जब पवित्रताको गुण धारण हुँदै जान्छ त बिस्तारै सबै गुणहरू धारणा हुँदै जान्छ, दैवी गुण धारणा हुँदै जान्छ र अनुभव पनि हुँदै जान्छ। बाबाको स्नेह, बाबाको प्यार, खुसीमा हामी सदा मस्त रहन सक्छौँ। बाबा प्यारा बच्चाहरूलाई राय दिनुहुन्छ, चाट लेख, एकान्तमा बसेर यसरी आफैसँग कुरा गर। यो ब्याजलाई त छातीमा लगाइराख, भगवानको श्रीमत अनुसार हामी यो बन्दैछौँ। बाबा भन्नुहुन्छ चाट लेख्ने र एकान्तमा बसेर विचार सागर मन्थन गर्ने, आफ्नो भाग्यको गुणगान गाउने, आफ्नो श्रेष्ठ भाग्य लिएर खुसीमा रहने र जो बाबाबाट हामीलाई जो ब्याज मिलेको छ बाबा भन्छ त्यसलाई छातीमा लगाउनु छ। सदा यो नशा, यो खुसी रहोस् कि म बाबाको श्रीमत अनुसार म यस्तै लक्ष्मी नारायण बन्दैछु। यिनलाई हेर्दै उहाँलाई प्यार गर। बाबाको यादद्वारा हामी यो बन्छौँ। बाबा हजुरको त कमाल छ, बाबा हामीलाई पहिला थाहै थिएन, हजुरले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। नवधा भक्तिमा दर्शनको लागि गला काट्न, प्राण त्याग्न लाग्छन्, तब दर्शन मिल्छ। त्यस्तै यस्तैको नै भक्तमाला बनेको छ। भक्तहरूको मान पनि छ। कलियुगका भक्त त बादशाह जस्तै छन्। अहिले तिमी बच्चाहरूको बेहदको बाबासँग प्रीत छ। एक बाबा सिवाय अरू कोही याद नरहोस्। बाबा भन्नुहुन्छ एक बाबासँग नै प्रीत बुद्धि राख्नु छ। बाबा भन्नुहुन्छ एक बाबा सिवाय अरू कोही पनि याद नरहोस्। एकदम लाइन क्लियर हुनुपर्छ। अब हाम्रो 84 जन्म पुरा भयो। अब हामी 84 जन्म पुरा गर्न लागिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ लाइन एकदमै क्लियर हुनुपर्छ। बाबासँग पुरा लाइन क्लियर हुन्छ, एकाग्र रहन्छौँ अनि नै बाबाबाट हामीलाई स्वपुरुषार्थको लागि, सेवाको लागि प्रेरणा मिल्दै जान्छ। अब हामी बाबाको आदेश अनुसार पुरा चल्छौँ। काम महाशत्रु हो, यससँग हार खानु छैन। हार खाएर फेरि पश्चाताप गरेर के फाइदा? बाबाले त भनिरहनुहुन्छ, अटेन्सन दिइराख्नु भएको हुन्छ, काम महाशत्रु हो, यसलाई सावधानी अपनाउनु छ, हार खानु छैन, विजयी बन्नु छ। र बाबा भन्नुहुन्छ हार खाएर पश्चाताप गरेर के गर्ने, फाइदा छैन, एकदम हड्डी नै टुट्छ, अत्यन्त कडा सजाय मिल्छ, कट उत्रिनुको बदला झन थपिन्छ, योग लाग्दैन, यादमा रहन धेरै मेहनत लाग्छ, धेरै गफ लगाउँछन्, हामी त बाबाको यादमा रहन्छौँ भनेर बाबा जान्नुहुन्छ, बस्न सक्दैनन्। हैन, बाबालाई त सबै बच्चाहरूको अवस्था बारेमा थाहा हुन्छ। बाबा भन्नुहुन्छ जब गिर्छौ भने त पुरा हड्डी नै टुट्छ, हैन, उठ्नै सक्दैनौ, यो धेरै ठुलो सजाय हो। बाबाको याद गर्न गाह्रो हुन्छ, उठ्न गाह्रो हुन्छ। त्यसैले सावधानी अपनाइरहन्छौँ, मेहनत गर्छौँ, पुरुषार्थ गर्छौँ, अलमलमा पर्दैनौँ, अलबेलामा आउँदैनौँ भने बाबाको यादमा जब मस्त रहन्छौँ भने बाबाबाट हामीलाई मद्दत मिलिरहन्छ, शक्ति मिलिरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ यसमा मायाको ठुलो तुफान आउँछ, यस्ता यस्ता सपना आउँछन्, एकदमै दुःख दिन्छन्। ज्ञान त धेरै सहज छ, सानो बच्चाले पनि सम्झाउन सक्छ, बाँकी यादको यात्रामा नै धेरै ठुलो समस्या हुन्छ।
बाबा भन्छ ज्ञान त धेरै सहज छ, सानो बच्चाले पनि सम्झाउन सक्छ, सबैले सम्झाउन सक्छ। तर बाबा भन्नुहुन्छ मेहनत के छ? यादमा छ, प्राप्ति पनि यादमा नै छ। विघ्न आउँछ, समस्या आउँछ, त्यो पनि यादमा नै आउँछ। हामी धेरै सर्भिस गर्छौँ भनेर खुसी हुनु छैन। यादको गुप्त सर्भिस गरिराख। यिनलाई त नशा रहन्छ, म शिव बाबाको एक्लो बच्चा हो। सर्भिस त गरिरहेका हुन्छौँ बाबाको धेरै सेवा, तर गुप्त यादको सर्भिस गरेका छैनौँ, सो पुरुषार्थ गरिरहेका छैनौँ। यादको मेहनत नसामा हामी रहिरहेका छैनौँ भने फेरि प्राप्ति कम हुन जान्छ। जसरी ब्रह्मा बाबालाई सधैँ यो नसा रहन्छ, म त बाबाको एक्लो बच्चा हुँ, हैन, सधैँ यो नसामा बाबा रहनुहुन्थ्यो। त्यसै गरी हामी हरेक बच्चामा यो नसा रहनु छ, म विश्वको मालिक बन्नेवाला आत्मा हुँ, म शिव बाबाको बच्चा हुँ, यो नसा यो खुसीमा रहनु छ। बाबा विश्वको रचयिता हुनुहुन्छ, त्यसैले अवश्य म पनि स्वर्गको मालिक बन्छु, प्रिन्स बन्दैछु, यस्तो आन्तरिक खुसी रहनुपर्छ। तर जति तिमी बच्चाहरू यादमा रहन सक्छौ त्यति म सक्दिनँ। बाबाले त धेरै ख्याल राख्नुपर्छ, बच्चाहरूलाई कहिले पनि ईर्ष्या हुनुहुँदैन। बाबाले ठुलो मान्छेहरूको खातिरी किन गर्नुहुन्छ? बाबाले हरेक बच्चाको अवस्था हेरेर उसको कल्याणको लागि हरेकलाई त्यही अनुसार चलाउनुहुन्छ। सेवार्थ बाबालाई जस्तो बच्चाहरूको अवस्था हुन्छ त्यो हेरेर नै बाबाले सेवाको लागि अगाडि बढाउनुहुन्छ, सेवा गराउनुहुन्छ। सबैलाई आफआफ्नो अवस्था अनुसार नै सेवा गराइन्छ। बाबा भन्नुहुन्छ त्यो हेरेर हामी कसैलाई पनि ईर्ष्या हुनु हुँदैन। टिचरले जान्नु भएको छ हरेकलाई कसरी चलाउनुपर्छ। बच्चाहरूले यसमा संशय ल्याउनु हुँदैन, हैन। हरेकको पाठ आफआफ्नो छ, हरेकको अवस्था अनुसार बाबाले बच्चाहरूलाई अगाडि बढाउनुहुन्छ। त्यसैले यसमा बुद्धि चलाउनु छैन, संशयमा आउनु छैन। बाबा भन्नुहुन्छ हरेकको आफआफ्नो पाठ अनुसारको सेवा। त्यसैले आफ्नो भाग्यलाई हेरेर सदा खुसीमा रहनु छ। म कति श्रेष्ठ भाग्यवान आत्मा हो कि भगवानले मलाई पढाउँदै हुनुहुन्छ, यति उच्च तकदिर, यति उच्च भाग्य जो मिलेको छ, यसमा नै खुसी रहनु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, एकान्तमा बसेर आफैसँग कुरा गर्नु छ। आत्मामा जुन खिया लागेको छ त्यसलाई हटाउनको लागि यादको यात्रामा रहनु छ। बाबाले आज विशेष भन्नुभएको छ, एकान्तमा बसेर बाबाको ज्ञानको मनन चिन्तन गर्ने, आफ्नो भाग्यको चिन्तन गरेर खुसीमा रहने, नसामा रहने, सदा आन्तरिक खुसीमा रहनु छ। र जति ज्ञानको मननको साथसाथै यादको यात्रामा रहन्छौँ त्यति नै आत्माका खिया सबै मेटिँदै जान्छन्, उत्रिँदै जान्छ र आत्मा पवित्र सुन, सच्चा सुन बन्न सक्छ। 2 नम्बरमा छ, कुनै पनि कुरामा संशय उठाउनु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, आन्तरिक खुसीमा रहनु छ, आफ्नो गुप्त सेवा गर्नु छ। बाबा भन्नुहुन्छ कुनै पनि कुरामा संशय उठाउनु हुँदैन, ईर्ष्या गर्नु छैन, सधैँ नै आन्तरिक खुसीमा रहनु छ, गुप्त पुरुषार्थमा रहनु छ, यादको मेहनत गर्नु छ। जति आफूभित्र यादको बल भर्दै जान्छौँ आत्मा पवित्र पावन बन्दै जान्छ र जस्तो सुन बन्दै जान्छ त्यही अनुसारको नि गहना बन्दै जान्छ, मूल्यवान बन्दै जान्छौँ। त्यसैले यादको बलद्वारा नै हामी श्रेष्ठ मूल्यवान बन्दै जान्छ। त्यसैले गुप्त सेवा गर्नु छ। बाबा वरदान दिनुहुन्छ, सेवा गर्दै उपराम स्थितिमा रहने योगयुक्त युक्तियुक्त सेवाधारी भव। सेवा गर्दै उपराम स्थितिमा रहने योगयुक्त युक्तियुक्त सेवाधारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, जो योगयुक्त युक्तियुक्त सेवाधारी हुन्छ ऊ सेवा गर्दा गर्दै पनि सदा उपराम रहन्छ। जसले आफ्नो अवस्थालाई योगयुक्त युक्तियुक्त बनाएको हुन्छ, सेवाधारीको यो अवस्था जब बन्छ भने सेवा गर्दा गर्दै पनि उपराम स्थितिमा रहन सक्छ। यस्तो होइन धेरै सेवा भएकोले अशरीरी हुन सकिन, तर याद रहोस् मेरो सेवा होइन बाबाले दिनुभएको हो अनि निर्बन्धन रहन सकिन्छ। ट्रस्टी हो, बन्धन मुक्त हो, यस्तो प्र्याक्टिस गर। अतिको समयमा अन्त्यको स्टेज कर्मातीत अवस्थाको अभ्यास गर। बाबा भन्नुहुन्छ यो होइन धेरै सेवा भयो भने अशरीरी बन्न सकिने, यो होइन। यो याद रहोस् कि यो मेरो सेवा होइन, यो बाबाको सेवा हो, बाबाले गराइरहनु भएको छ भने त्यो जब सङ्कल्प रहन्छ भने हामी निर्बन्धन रहन सक्छौँ, ट्रस्टी रहन सक्छौँ, बन्धनमुक्त रहन सक्छौँ। यो अभ्यास गर्नु छ र जब यो अभ्यास गर्दै जान्छौँ भने नै यो लामो समयदेखिको अभ्यासले नै अन्तिमको स्टेज प्राप्त हुन सक्छ, कर्मातीत अवस्था बन्न सक्छ। जसरी बीच बीचमा सङ्कल्पहरूको ट्राफिक कन्ट्रोल गर्छौँ, त्यस्तै अतिको समयमा अन्त्यको स्टेजको अनुभव गर, तब अन्त्यको समय पास विथ अनर बन्न सक्छ। जसरी सङ्कल्पहरूको लागि ट्राफिक कन्ट्रोल गरिन्छ, त्यसै गरी सेवा गर्दा गर्दै म अशरीरी बनिरहेको छु छैन, उपराम स्थितिमा म रहेको छु कि छुइनँ, ट्रस्टी अवस्था बनिरहेको छ छैन, बन्धनमुक्त अवस्थामा रहेर म सेवा गरिरहेको छ छैन, आफूले समय समयमा आफूलाई हेर्दै जान्छौँ, अनुभव गर्दै जान्छौँ भने नै हामी योगयुक्त युक्तियुक्त सेवाधारी बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, शुभ भावनाले कारणलाई निवारणमा परिवर्तन गरिदिन्छ। शुभ भावनाले कारणलाई निवारणमा परिवर्तन गरिदिन्छ। शुभ भावनाको शक्ति, दुआको शक्ति यति श्रेष्ठ हुन्छ, यति उँचो हुन्छ, हरेक कारणलाई हामी निवारणमा परिवर्तन गर्न सक्छौँ। त्यसैले हाम्रो अवस्था सधैँ शुभ भावना दिने र लिनेमा नै रहनु छ। ओम शान्ति।